दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू विशेष रहेका छन्। विशेष गरी दर्शक महानुभावहरू, देशभर बालेन्द्र शाह रवि लामिछानेको निकै ठुलो क्रेज देखिएको छ। जनताहरू झुम्बिएका छन्। घन्टीघरमा भने यता केपी शर्मा ओलीले भ्रम छर्दै हिँडेका छन्। पुराना दलहरूको एक मात्रै प्रहार गर्ने ठाउँ भनेकै रासपा भएको छ। अबको प्रधानमन्त्री बालेन्द्र शाह पक्का पक्की भन्ने खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, दैलेखमा 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास भएको पुष्टि भएको केपी शर्मा ओलीले भन्दै जनता झक्काउँदै हिँडेका छन्। यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र शाहलाई गाली गर्ने पनि कम छैनन्। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले भने बालबालिकालाई श्रद्धाञ्जली समेत दिन नजाने कायरहरू अंश लिन निर्वाचनमा आए भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। सभापति रवि लामिछाने घन्टी बजाउँदै सडकमा, प्रचण्ड पार्टी प्यालेसमा, यसबारे विशेष रिपोर्ट छ। रासपाले धनगढीमा चुनावी सभा गर्दै रवि र बालेनले दमदार तरिकाले सम्बोधन गर्ने देखिएको छ। यता देशलाई विकास र सुशासन चाहिएको सभापति रवि लामिछानेले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, एमाले हप्की दप्कीमा देखिएको छ। जनतालाई फकाउनुको साटो उल्टै तर मम भन्दै दर्शक महानुभावहरू के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। अबको प्रधानमन्त्री बालेन शाह हुन्, केपी शर्मा ओली, गगन थापा या प्रचण्ड, तपाईलाई के लाग्छ? यसबारे पनि विशेष रिपोर्ट लिएका छ। आउनुहोस्, यी यस्तै धेरै समाचार छन्। आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना दलका पुराना नेता र शीर्ष नेताहरूले देशलाई म्युजिकल चेयर जस्तै र सत्तालाई म्युजिकल चेयर जस्तै बनाए भनेर आरोप खेपिरहेको अवस्थामा यता फेरि पुष्पकमल दाहाल प्रचण्डले चुनावमा समीकरण नबने पनि काङ्ग्रेस एमालेसँग सहकार्य हुन्छ र सरकार बनाउन सक्ने संकेत गरेका छन्। चुनाव प्रचार प्रसारका क्रममा म्याग्दी पुगेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र एमालेसँग निर्वाचनमा समीकरण नगरे पनि सहकार्य भने हुने बताएका छन्। बुधबार बेनीमा आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले त्यही नीति अनुसार यसपटक काङ्ग्रेस र नेकपा एमालेसँग समीकरण नगर्दा सिङ्गो पार्टी पंक्तिमा उत्साह छाएको दावी गरेका छन्। काङ्ग्रेस र एमालेसँग मिल्ने गल्ती नगर्दा 77 जिल्लामा नै पार्टीका नेताहरू खुसी र उत्साहित भएर सक्रियताका साथ जनतामाझ पुग्ने र उनीहरूका गुनासा सुझाव सुन्ने काम भइरहेको भन्दै उनले कमजोरी स्वीकार गर्ने र गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गर्ने वातावरण मिलेको दावी समेत गराएका छन्। तपाईहरू पनि यहाँ खुसी नै भएको देखे मैले। पार्टीले अहिले काङ्ग्रेससँग र नेकपा एमालेसँग समीकरण गरेनन्, आफ्नै खुट्टामा एक्लै चुनाव लड्ने भनेर आँट गर्यो। सामाजिक सञ्जालमा मिल्न लाग्यो रे भन्ने आउँदछ। तपाईहरू झसङ्ग हुनुहुन्छ होला। म दृढका साथ भन्न चाहन्छु, हामी कसैसँग पनि यो पटक समीकरण गर्नेवाला छैनौँ र गर्दैनौँ, प्रचण्डले भने। उनले काङ्ग्रेस र एमालेको महाधिवेशनले निम्ताएको अन्तर्विरोध, नेकपासँग 26वटा वाम घटकहरूको एकता, नयाँ राजनीतिक दलहरूप्रति जनताले विश्वास गरिसक्ने अवस्था नभएकाले आफ्नो पार्टीले त्यसको फाइदा पाउने प्रचण्डले दावी गरेका छन्। उनले कार्यकर्ताहरूले अझै 3 हप्ता मेहनत गरेर नेकपा पहिलो दल बन्ने दावी समेत गरेका छन्। कसैसँग नजिक र कसैसँग टाढा बनाउने भन्दा पनि सबैसँग संवाद गरिराख्ने र सन्तुलित सम्बन्ध बनाउने नीति पार्टीको रहेको भन्दै चुनाव पछि भने काङ्ग्रेस एमालेसँग सहकार्य हुन सक्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हप्की दप्कीमा नेकपा एमाले उत्रिएको छ। आगामी फागुन 21 को निर्वाचन नजिकिँदै जाँदा झापा 5 को माहौल अझै गरमाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा वरिष्ठ नेता बालेन्द्र शाहको प्रमुख प्रतिस्पर्धा रहने यो क्षेत्रलाई धेरैले चासोका रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडमा छन्। कुनै पनि प्रतिस्पर्धामा नडगमगाउने केपी शर्मा ओली पनि यो पटक भने आफ्नो पक्षमा आफ्नो निर्वाचन क्षेत्रमा सूक्ष्म तवरले मतदाता आकर्षित गर्नका लागि लागि परिरहेका छन्। यो क्रममा केपी ओलीले विगतकै जस्तो मतदाता आकर्षित गर्न घर घरमा ग्यास पुर्याउने आश्वासन बाँडिरहेको देखिएको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाह पनि मनोनयन यता पटक पटक झापा पुगिसकेका छन्। उनले पनि झापामा पुगेर मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। बालेन सुकुम्बासी समस्याको सवालमा उठेका प्रश्नको जवाब दिँदै आफ्नो धारणा स्पष्ट पार्ने कोसिस गरेका छन्। दर्शक महानुभावहरू, यता नेकपा एमाले मतदाता रिझाउनुको साटो हप्का र दप्कै गर्दै हिँडिरहेको छ। मंगलबार साँझदेखि सामाजिक सञ्जालमा केपी शर्मा ओली मतदाताको प्रश्नबाटै र्याक र्याक्ती भएको एउटा भिडियो भाइरल भइराखेको छ, जहाँ एक मतदाताले 3 पटक प्रधानमन्त्री भइसक्दा पनि सुकुम्बासी समस्याको हल गर्न नसकेको भनेर प्रश्न गरेका छन्। यसपछि नेकपा एमाले नेता र मतदाता बीच नोकझोककै स्थिति बनेको दृश्यमा देख्न सकिन्छ। ती मतदाता सुरुमा ओलीमाथि आक्रोश प्रकट गर्दै प्रश्न गर्छन्, तीन तीन पटक प्रधानमन्त्री हुनुभयो, धनी पूर्जा नक्सा दिलाउन सक्नु भएन, अब सक्नुहुन्छ? ओलीले जवाफ दिन्छन्, सुरु भएको छ कि छैन? त्यसपछि मतदाताले फेरि जवाफ फर्काउँछन्, सुरु भएर हुन्छ, नक्सा पाउनु पर्यो, धनी पूर्जा पाउनु पर्यो, कम्तीमा पनि हामीले पनि बैंकमा राखेर खुसीले खान पाउनु पर्यो। केपी शर्मा ओलीले थप प्रक्रिया भइरहेको भन्दै अब केही समय पर्खिन आग्रह गर्छन्, तर फेरि मतदाता ओलीमाथि प्रति जवाफ फर्काउँछन्, भन्छन् तपाई तीन तीन पटक प्रधानमन्त्री भइन्जेल पर्ख्यौँ, अझै कति पर्खिने? मतदाताका यो सवाल जवाफले ओलीलाई नै असहज पारेको देखिन्छ। यसपछि एमालेकै एकजना नेताको कसलाई धनी पूर्जा र नक्सा चाहियो हो, महाका आउने भन्दै मतदातामाथि हप्की र दब्कीमा उत्रिन्छन्। जो मतदातामाथि हप्की दप्की गर्ने व्यक्ति एमालेकै स्थानीय नेता तथा गौरदह नगरपालिका 4 का वडा सदस्य भएको पाइएको छ। दर्शक महानुभावहरू, उडामा आइज लगायतका तुच्छ शब्द नेकपा एमालेका ती नेताले शब्द प्रयोग गरेका हुन्छन्। दर्शक महानुभावहरू, यस्ता जनताहरू धम्क्याउने नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशलाई राजनीतिक द्वन्द्वबाट मुक्त गर्न संविधान संशोधन गर्नुपर्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। यादवले राजनीतिक द्वन्द्वबाट देशलाई मुक्त गर्नका लागि संविधान संशोधन गरिनुपर्ने बताएका हुन्। प्रेस मञ्च नेपाल सप्तरीले राजविराजमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले 2/3 सरकारको दम्बले राजनीतिक अस्थिरता उत्पन्न गरी देशलाई द्वन्द्वमा फसाएको आरोप लगाए। उनले भने, संक्रमणकालीन अवस्थाबाट देशलाई लयमा ल्याउने माध्यम निर्वाचनमै हो, तर निर्वाचनले देशलाई सही मार्ग ल्याए पनि मुलुकको निकासका लागि संविधान संशोधन गर्नुपर्दछ। यसैबीच संविधानले ग्यारेन्टी गरेको संघीयता, प्रतिनिधित्व, स्वायत्त र संरक्षित क्षेत्र जस्ता राज्य पुनर्संरचनाको मूलभूत विषयलाई कार्यान्वयन र दिगो व्यवस्थापन गर्नुभन्दा दबाउने दुस्साहसले जनतामा असन्तोष बढेको अध्यक्ष यादवको भनाइरहेको छ। अध्यक्ष यादवले सप्तरी विकासमा अगाडि छ भन्ने सन्देश दिन आफू यो ठाउँमा आएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिले निर्देशन दिएका छन्। प्रधान सेनापति अशोक राज सिगदेलले अन्य सुरक्षा निकाय र सबै सरकारवालासँग सामान्य गरी आसन्न निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न निर्देशन दिएका हुन्। जङ्गी अड्डामा सञ्चालित पृथपति सामान्यात्मक बैठकको समापन सत्रलाई बुधबार सम्बोधन गर्दै उनले एकीकृत सुरक्षा योजना 2082 अनुसार सामान्यात्मक रूपमा निर्वाचनमा परिचालित हुन निर्देशन दिएका हुन्। प्रधान सेनापति सिगदेलले सकल दर्जाको सामूहिक भावना र एक ढिक्कापनलाई कायम राख्दै जिम्मेवारमा खटिन निर्देशन दिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनले पृथक स्थानमा भएको प्रभावकारी कार्यका लागि प्रधानपतिलाई धन्यवाद समेत दिएका छन्। बैठकमा वर्तमान परिस्थितिको विश्लेषण, तालिमहरूको समीक्षा, बन्दोबस्ती पक्ष लगायत समसामयिक विषयमा छलफल भएको निर्देशनालयले जनाएको छ। बैठकको समापन कार्यक्रममा बाल अधिकृत रवि वृत्त लगायत अधिकृतको उपस्थित रहेको थियो। निर्वाचनलाई सेनाले भरपूर रूपमा साथ दिने भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशको नेतृत्व गर्न योग्य हुनलाई मधेस आएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देशको नेतृत्व गर्न योग्य हुनलाई मधेसबाट चुनाव लड्न आएको बताएका छन्। उनले आफू